भारतको KIIT विश्वविद्यालयमा अध्ययनरत बुटोल स्थायी घर भएकी छात्रा प्रकृति लम्सालको मृत्यु भएपछि नेपाली विद्यार्थीले भारतीय पक्षबाट असुरक्षित महसुस भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेकाले उनीहरूले पुनः होस्टेल फर्किएर पढाइ जारी राख्नका लागि 8 बुँदे शर्तहरू अघि सारेका छन्। ती यस प्रकार छन्। नम्बर 1, न्याय सुनिश्चित गरिनुपर्छ। घटनामा संलग्न दोषीलाई कानून अनुसार कारवाही गरिनुपर्छ। नम्बर 2, प्रहरी अनुसन्धान गरिनुपर्छ। होस्टेल वार्डेन र विश्वविद्यालयका अधिकारीले प्रहरी आउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकाले उनीहरूमाथि अनुसन्धान हुनुपर्छ। नम्बर 3, पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारवाही हुनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा पीडितले पटक पटक पेश गरेका कागजातको विस्तृत अनुसन्धान हुनुपर्छ। ती गुनासोहरू व्यवस्था गर्ने वा नजरअन्दाज गर्ने व्यक्तिहरूलाई जिम्मेवार ठहर्याई जागिरबाट हटाइनुपर्छ। नम्बर 4, नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ। छात्रावासभित्र केही महिला शिक्षकहरूले नेपालको राष्ट्रिय बजेटलाई कलेजको खर्चसँग तुलना गर्दै उपहास गरेको व्यवहार पूर्ण रूपमा अस्वीकार्य छ। यस्तो गैर जिम्मेवार रवैया देखाउने व्यक्ति कुनै शैक्षिक संस्थामा कार्यरत रहन नपाउने व्यवस्था गर्नुपर्छ। नम्बर 5 मा रहेको छ, विद्यार्थीहरूमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। साथै उनीहरूले आफ्नो जिम्मेवारी स्वीकार्नुपर्छ र कानूनी कारबाहीको सामना गर्नुपर्छ। नम्बर 6, सीसीटीभी फुटेज सार्वजनिक गर्नुपर्छ। फेब्रुअरी 17 तारिक बिहान 8 बजेपछि भएको घटनाको सीसीटीभी फुटेज प्रहरीले प्राप्त गर्नुपर्नेछ। फुटेजमा विद्यार्थीलाई आक्रमण गरिरहेका देखिने व्यक्तिलाई कानून अनुसार कारबाही गराउनुका साथै तिनलाई तत्काल जागिरबाट हटाइनुपर्छ। नम्बर 7, विद्यार्थीहरूको यातायात खर्च क्षतिपूर्ति गरिनुपर्छ। होस्टलबाट विद्यार्थीहरूलाई अज्ञात स्थानमा लगेर छाडिएको हुँदा उनीहरूले घर फर्कनका लागि गरेको खर्च कलेजले बेहोर्नुपर्छ। 8 मा रहेको छ, कलेज प्रशासनले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ। साथै कलेजले जारी गरेको प्रेस विज्ञप्ति विद्यार्थी स्वेच्छाले होस्टल छाडेको दावी गरिएको झुटो भएको स्वीकार गर्दै वास्तविक विद्यार्थीहरूलाई जबरजस्ती कुटपिट गर्दै बाहिर निकालिएकोलाई सार्वजनिक रूपमा स्वीकार गर्नुपर्छ। नेपाली छात्रा प्रकृति लम्सालको मृत्युपछि विरोध प्रदर्शन गरेका नेपाली विद्यार्थीलाई छानी छानी आक्रमण गरिएको उनीहरूको गुनासो छ। आज बिहान पनि होस्टलमा बसिरहेका केही नेपाली विद्यार्थीलाई बाउन्सर जस्ता देखिने भारतीय व्यक्तिहरूले कुटपिट गरेको उनीहरूले बताएका छन्। एक नेपाली विद्यार्थीले भनेका छन्, आज बिहान 8 बजे 10-12 जना गुण्डा जस्तो देखिने बाउन्सरहरू नेपाली विद्यार्थीको कोठामा जबरजस्ती प्रवेश गरे। उनीहरूले नेपाली हो भनेर सोधे र नेपाली भएको पुष्टि भएपछि निर्ममतापूर्वक कुटपिट गरे। ती आक्रमणकारीले नेपाली विद्यार्थीलाई 2-3 मिनटमै सामान प्याक गर्न आदेश दिँदै ढिलाइ गरे थप आक्रमण गर्ने धम्की दिए। उनले भने, फोनमा कुरा गरिरहेका विद्यार्थीहरूको मोबाइल खोसेर इन्स्टाग्राम, व्हाट्सएपका फोटो र म्यासेज चेक गरे। जसले फोन दिन अस्वीकार गरे उनीहरूलाई कुटपिट गरे। लम्सालको मृत्यु भएको विषय सार्वजनिक भए लगत्तै गम्भीर छानबिन माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन थालेका थिए। त्यसपछि नेपाली विद्यार्थीहरू दुर्व्यवहार र आक्रमणको निशानामा परेका हुन्। यसअघि सेक्युरिटी गार्ड जस्ता देखिने केही व्यक्तिहरूले एकजना विद्यार्थीलाई कुटपिट गरेको भिडियो समेत सार्वजनिक भएको थियो। यी घटनाका प्रमाणहरू सुरक्षित राख्न र सत्य उजागर गर्न नेपाली विद्यार्थीले 17 फेब्रुअरी 2025 को बिहान 7 बजेदेखि 12 बजेसम्मको अवधिका सीसीटीभी फुटेज हेर्न दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूलाई अनुरोध समेत गरेका छन्। भारतीय पक्षले आक्रमण गर्दै भुवनेश्वर, कटक, खुर्दा र मञ्चेश्वर लगायतका रेलवे स्टेशनतर्फ लखेटेको गुनासो विद्यार्थीको छ। हामीसँग न पैसा थियो न टिकट नखान ती विद्यार्थीले भनेका छन्। केही नेपाली विद्यार्थीलाई समेत जबरजस्ती हस्ताक्षर गराएर झुटो प्रमाण बनाइएको छ, जसमा उनीहरू आफू खुसी स्वदेश फर्कन लागेको बेहोरा उल्लेख छ। KIIT कलेजमा नेपाली विद्यार्थी पठाउने काठमाडौँ स्थित एडमिज एजुकेसन नेपालकी सञ्चालक रिता थापाका अनुसार त्यहाँ अहिले कम्तीमा 1400 नेपाली विद्यार्थी अध्ययनरत छन्। भारतमा नेपाली विद्यार्थीको मृत्यु र घटनाका विषयपछि नेपालमा समेत विरोधका आवाज उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनामा चासो व्यक्त गर्दै दिल्ली स्थित नेपाली दूतावासका अधिकारीलाई घटनास्थलमा पठाइएको र नेपाली विद्यार्थीहरूले आफ्नो इच्छा अनुसार होस्टलमै बस्न र घर फर्कन मिल्ने व्यवस्था मिलाइएको बताएका छन्। काठमाडौँ स्थित भारतीय दूतावासले पनि त्यहाँ विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति दिलाउने भन्दै कलेज फर्कन र कक्षा सुरु गर्न भनेको थियो। त्यसकारण कलेज प्रशासनले 12 घण्टा नबित्दै दोस्रो सूचना जारी गरी नेपाली विद्यार्थीलाई फर्कन अनुरोध गरेको थियो। जबकि सोमबार दिउँसो KIIT प्रशासनले नेपाली विद्यार्थीलाई कलेज र होस्टेल छाडेर जान उर्दी जारी गरेको थियो। त्यसपछि नेपाली विद्यार्थीहरूमाथि आक्रमण तीव्र भएको थियो। नेपाली विद्यार्थीलाई कलेज फर्काउन पहल भइरहे पनि उनीहरू त्रसित छन्। भारतीय मिडियाले पनि यो घटनाको रिपोर्टिङ गर्न थालेपछि रेलवे स्टेसनमा प्रहरीहरू खटाएर नेपाली विद्यार्थीलाई कलेजमा फर्काउने प्रयास भइरहेको एक नेपाली विद्यार्थीले भनेका छन्। ओडिसाका मुख्यमन्त्री र शिक्षा मन्त्री कलेज निरीक्षण गर्न आउने अनुमान समेत भएकाले कलेज प्रशासन नरम जस्तो देखिएको छ, तर हामी अझै पनि त्रासमा छौँ, त्यहाँका विद्यार्थीले भनेका छन्। प्रकृति लम्सालको मृत्युपछि उनको परिवार मात्र होइन, सिंगो भैरवा पनि शोकमा डुबेको छ। घटना हुनु अघि 20 मिनेट अघि काठमाडौँमा रहेकी आमा सरितासँग प्रकृतिले आफू एउटा कन्सर्टमा गएको र फेसबुकमा फोटो पोस्ट गरेको भन्दै खुसी साटासाट गरेकी थिइन्। कुराकानीको 20 मिनटपछि प्रकृतिको मृत्युको खबरपछि परिवारमा सन्नाटा छायो। आमा सरिता बेहोस भइन् भने बाबु सुनिल घटना स्थलतर्फ लागे। सरितालाई सोमबार काठमाडौँबाट भैरवा घर लगिएको छ। घटना हुनु अघि आमासँग राम्रै कुराकानी भएको रहेछ। 20 मिनटपछि एक्कासी मृत्यु खबर आएपछि परिवारमा सन्नाटा छाएको छ, प्रकृतिकी फुपू सीता ढकालले भनेकी छन्। प्रकृतिकी आमा सरिता मंगलबारसम्म पनि सामान्य अवस्थामा फर्कन सक्नु भएको छैन। कसैसँग बोल्न र कुराकानी गर्ने अवस्था छैन। स्याङ्जाबाट भैरवामा बसाइसराई गरेका लम्साल परिवारमध्ये प्रकृतिका बुवा आमा काठमाडौँ धापासीमा साथी फोर्स उद्योग चलाएर बसेका थिए। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 बैंक कलोनी भैरवामा प्रकृतिका हजुरबुवा देवनाथ लम्साल र हजुरआमा बस्दै आएका छन्। प्रकृतिकै सहपाठी कोलकाता घर भएकी एडविक श्रीवास्तवले मानसिक तनाव ह्यारेसमेन्ट दिएकाले प्रकृतिको शंकास्पद मृत्यु भएको जानकारी आएको प्रकृतिका मामा शिव पोखरेलले बताएका छन्। प्रकृतिको बुवा घटनास्थल जानुभएको छ। आमा राम्रोसँग कुराकानी गर्ने अवस्थामा हुनुहुन्न, त्यसैले घटनाबारे धेरै जानकारी छैन। थाहा भए अनुसार उनलाई ह्यारेसमेन्ट दिएकाले मृत्यु भएको कुरा आएको छ, उनले भनेका छन्। प्रकृतिको मृत्युसँगै त्यहाँ पढ्ने सयौं नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले गरेको ज्यादतीले सिङ्गो नेपालीको अपमान भएको बताइएको छ। विश्वविद्यालय प्रशासनका केही व्यक्तिले 40,000 नेपालीलाई भारतले निशुल्क पढाइदिएको भन्दै नेपालीमाथि अपमान समेत गरेको छ। प्रकृतिको त ज्यान नै गयो, तर अरू सयौं नेपाली विद्यार्थीमाथि भएको ज्यादतीले सिङ्गो नेपालकै अपमान भएको छ, पोखरेलले भनेका छन्। सरकारले एउटा विज्ञप्ति निकालेर मात्र पुग्दैन, प्रधानमन्त्री तहबाट कुरा गरेर घटनाको उच्च स्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको सजाय र मृतक परिवारलाई न्याय दिनुपर्छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष राजनजङ राणाले प्रकृतिको मृत्यु र त्यसपछि सयौं नेपाली विद्यार्थीमाथि भएको ज्यादतीबारे नेपाल सरकारले भारत सरकारसँग कुराकानी गर्नुपर्ने बताउनु भएको छ। यस घटनामा प्रहरीले प्रकृतिलाई ह्यारेसमेन्ट दिएका एडमिक श्रीवास्तवलाई पक्राउ गरी अनुसन्धान भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पक्राउ परेका युवक विरुद्ध प्रकृतिले यसअघि पनि विश्वविद्यालय प्रशासनलाई उजुरी दिएकी थिइन्। यद्यपि विश्वविद्यालयले उजुरीमा कुनै पनि कारबाही प्रक्रिया अघि नबढाएको नेपाली विद्यार्थीको गुनासो छ। भारतमा नेपाली विद्यार्थीको मृत्यु भएको भन्दै नेपालमा पनि घटनाको विरोध प्रदर्शन गरिएको छ। नेपाली युवा विद्यार्थीहरू लैनचौर स्थित भारतीय दूतावास अगाडि पनि प्रदर्शन गरेका थिए। नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटनामा भारतको ओडिसा स्थित रहेको केआईआईटी विश्वविद्यालयले कर्मचारीलाई निलम्बित गरेको छ। केआईआईटी कलेजले जारी गरेको विज्ञप्तिमा दुई वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको उल्लेख छ। यस्तै विद्यार्थीलाई सकेसम्म चाँडो क्याम्पसमा फर्काउने वातावरण निर्माण गर्न लागि परिएको पनि विज्ञप्तिमा उल्लेख छ। यस्तै कलेज प्रशासनले घटनाप्रति दुःख व्यक्त गरेको छ। आइतबार उक्त कलेजमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालले आत्महत्या गरेकी थिइन्। सो घटनापछि कलेजमा आन्दोलन भएको थियो भने कलेज प्रशासनले अमानवीय व्यवहार गर्दै नेपाली विद्यार्थीहरूलाई निकालेको थियो। सो घटनाको तीव्र आलोचना भइरहेको छ भने घटनापछि नेपाल सरकारले कानूनी कारबाहीका लागि कूटनीतिक पहल भइरहेको समेत जनाएको छ।